नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। कसैले भनेका छन्, कालो बादललाई चिरेर फटाएर भए पनि निस्कन्छ घाम। सत्य पनि त्यस्तै हुन्छ। यसले चिर्छ, फटाउँछ, अँध्यारोमा ज्योति ल्याउँछ सत्यताले। परमप्रभुको भय बुद्धिको सुरुवात हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। भजन सङ्ग्रह 111 को 10 पद मैले भर्खरै पाठ गरेँ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले कति समय दिनुहुन्छ, आफ्नो बहुमूल्य समय यस कार्यक्रमको निम्ति। प्रत्येक दिन तपाईँले हामीलाई लेख्नुहुन्छ, तपाईँले आफ्नो विचारहरू प्रस्तुत गर्नुहुन्छ, यो कार्यक्रमलाई हृदयबाट सुन्नुहुन्छ। धन्यवाद तपाईँलाई। परमेश्वरले तपाईँको जीवनमा निरन्तर आशीर्वाद दिउन्। तपाईँको विश्वासका पाइलाहरू निरन्तर अगाडि बढ्दै जाउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
गाउँ बस्ती तराई अनि पहाड पखेरुमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा। गाउँ बस्ती तराई अनि पहाड पखेरुमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा। त्यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। त्यसैले हामी जाउँ ख्रीष्टको सन्देश सुनाउन। असत्य फ्याँकी सत्यता खोज्ने उद्देश्य महान। सफल जीवन व्यतीत गर्न निराश नमान। असत्य फ्याँकी सत्यता खोज्ने उद्देश्य महान। सफल जीवन व्यतीत गर्न निराश नमान। यो काम हामी सम्हाल्छौँ प्रभु, यो जिम्मा हाम्रो हो। यो काम हामी सम्हाल्छौँ प्रभु, यो जिम्मा हाम्रो हो। सही बाटो पक्रिँदछौँ मसीह, यो प्रण हाम्रो हो। सही बाटो पक्रिँदछौँ मसीह, यो प्रण हाम्रो हो। गाउँ बस्ती तराई अनि पहाड पखेरुमा रोइरहेछन् मानिसहरू सधैँ अँध्यारोमा।
अध्यात्मिकता भनेको के हो? यो प्रश्न धेरैको मनमा हुन सक्छ। वास्तवमा सृष्टिकर्ता परमेश्वरलाई सम्झेर मानिसले जे गर्छ त्यही अध्यात्मिकता हो। ब्रह्माण्डका सृष्टिकर्ता जसले सारा ब्रह्माण्डलाई नै नियन्त्रणमा राख्नुहुन्छ। सोच्नुहोस् त, सूर्य, चन्द्रमा, सबै ग्रहहरू, ताराहरू उहाँको आज्ञाकारी हुँदै उहाँलाई आराधना चढाउँदै जे जे गरिन्छ त्यसैलाई मानिसले धर्म भन्ने गर्छ। बाइबलले यस विषयमा के भन्छ त? बाइबलले भन्छ, परमेश्वरले उहाँको आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। कति अद्भुत, कति अचम्मको कुरा। परमेश्वरले आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भएको छ। अनि परमेश्वर मानिससँग सम्बन्ध चाहनुहुन्छ, किनभने उहाँले आफ्नो सृष्टिलाई प्रेम गर्नुहुन्छ। आदिमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा परमेश्वर र मानव बीच अटुट सम्बन्ध थियो, गहिरो सम्बन्ध थियो। तर पापले त्यो सम्बन्धलाई तोडिदियो। मानिसलाई पापबाट बचाउन परमेश्वरले मानिसको रूप धारण गरी यस धरतीमा आउनुभयो। परमेश्वरले आफ्ना भक्त जनद्वारा उहाँको आफ्नै सम्बन्धमा प्रकाशहरू दिनुभयो। तिनै प्रकाशहरू पवित्र ग्रन्थ बाइबलको रूपमा तयार भएको हो। क्रिस्चियनहरू यस्तै विश्वास गर्छन्। कसै कसैले परमेश्वरको भय मानेर जिउनु नै वास्तविकतामा अध्यात्मिकता हो भन्दछन्। बाइबलमा लेखिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। हितोपदेश 1 अध्यायको 7 पद। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। अर्थात् जब हामी परमेश्वरलाई चिन्दछौँ, उहाँलाई जान्दछौँ, उहाँप्रति भक्ति र आदर राख्दछौँ, हाम्रो जीवनले विवेकशील भएर अगाडि आफ्नो पाइलाहरू बढाउँदछ। पाप गरे पनि मानिसले आफूमा भएको परमेश्वरको स्वरूपलाई पूर्ण रूपले गुमाएको छैन। पापले उसको ज्ञान नाश पार्न सकेन, विवेकलाई खतम गरेन। परमेश्वर सम्बन्धी केही ज्ञान अझै पनि उसमा थियो, तापनि ऊभित्र बास गर्ने पापले निरन्तर त्यो ज्ञानको विरोध गर्यो। तापनि परमेश्वरको भय मान्नुपर्छ भन्ने चेतना मानिसमा सदैव रहिआएको छ। शताब्दीौंदेखि परमेश्वरले सृष्टि गर्नुभएका प्राणीहरूमध्ये मानिस मात्र यस्तो छ जसले परमेश्वरको आराधना भक्ति गर्दछ। मानव जातिको अति प्राचीनतम इतिहास पढ्दा पनि यो थाहा पाइन्छ कि अति असभ्य नरभक्षी मानिसहरूको माझमा पनि धर्मको नाममा केही कुरा रहेकै थियो, अर्थात् ईश्वरप्रतिको विश्वास। तर धर्मको स्वरूप समयको अन्तरालमा बिस्तारै बिस्तारै परिवर्तन हुँदै आएछ। तर पनि जीवित र सत्य परमेश्वर कहिल्यै पनि परिवर्तन हुनुहुन्न। सत्य सधैँ सत्य नै रहन्छ। यदि सत्य नै परिवर्तन हुन्छ भने त सत्य कसरी हुन सक्छ? सत्य सधैँ अडिग रहन्छ, अटल रहन्छ, स्थिर रहन्छ। हामी मानिसले गर्न पर्ने कुरा के हो त? बाइबलले स्पष्ट भन्दछ, व्यवस्था 10 अध्यायको 12 पदले, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। परमेश्वरको भय मान्नु भनेको के हो? उहाँको सेवा गर्नु भनेको के हो? यो भय एक दुष्ट व्यक्तिसँग डराएको जस्तो भय होइन नि, तर स्वेच्छाले आज्ञाकारी, आदर गर्ने, भक्ति गर्ने व्यवहार हो। यस्तो व्यवहार आफैमा प्रकट हुँदछ। बाइबलको नयाँ करार खण्डले प्रभु येशू ख्रीष्टको सुसमाचारप्रति मानिसले देखाउने व्यवहार नै एक किसिमले मानिसको धर्म वा अधर्म हो भन्ने प्रष्ट देखाउँछ। प्रभु येशूको सुसमाचार सुनेर कसैले आफ्ना पापको पश्चाताप गर्छ, पाप क्षमाको निम्ति विश्वास गर्छ येशूमा र प्रभुका शिक्षा अनुसार जिउँछ भने त्यो नै वास्तविक ईश्वरीय धार्मिक बाटोमा हिँडेको व्यक्ति हो। बाइबल अनुसार साँचो धर्म परमेश्वरसँगको सम्बन्धमा आधारित हुन्छ। जसले जीवित र सत्य परमेश्वरसँग सम्बन्ध राखेर बाँचेको हुन्छ, त्यही व्यक्ति साँचो धार्मिकताको बाटोमा हिँडेको हुन्छ। यस्तो गर्नको निम्ति मानिसले के गर्नुपर्छ त? मानिसले परमेश्वरको दृष्टिमा आफ्नो अवस्था कस्तो छ भन्ने कुरा जान्नुपर्छ। आफ्नो पापमय अवस्था थाहा पाउनुपर्छ, किनभने परमेश्वरको राज्यमा अहंकारीको निम्ति कुनै ठाउँ छैन, तर नम्रहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ।
अनि परमेश्वर पवित्र हुनुहुन्छ भनी जान्नुपर्छ। परमेश्वरले मात्र प्रभु येशू ख्रीष्टद्वारा तपाईँ र मलाई क्षमा गर्नुहुन्छ भनी स्वीकार गर्नुपर्छ। यो आध्यात्मिकताको सुरुवात कहाँबाट भयो भन्ने विषयमा धेरैवटा तर्क पाइन्छ। अर्थात् धर्मको सुरुवात कहाँबाट भयो? कसै कसैले धर्म भनेको ज्ञान सम्बन्धी कुरा हो र यो विचारमा प्रकट हुँदछ भन्छन्। अरूले धर्मलाई हृदयले गर्ने अनुभव मात्र हो भन्ने पनि गर्छन्। यस्ता थरी थरीका विचारहरू यस धरतीमा छन्। त्यसबाहेक पनि थुप्रै दार्शनिकहरूले धर्म र आध्यात्मिकपनको विषयमा आफ्नो आफ्नो सिद्धान्तहरू स्थापित गरेका छन्। तर प्रभु येशूले के भन्नुभयो सुन्नुहोस् त, मर्कुस 12 अध्यायको 29 र 30 पद। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। परमेश्वरलाई आफ्नो सम्पूर्ण अस्तित्वले प्रेम गर्नु नै वास्तविक धर्म हो, आध्यात्मिकपन हो। 20औं शताब्दीको सुरुतिर धर्मको सुरुवातको पत्ता लाउने प्रयास गरियो। कतिले रूढिवादी परम्पराहरूद्वारा धर्मको सुरु भएको भनी मानिलिए। कतिले मृतक आत्माहरू वा अन्य आत्माहरूको भक्तिबाट सुरु भएको हो भनी मानिलिए। कतिले चाहिँ प्रकृतिको शक्तिबाट मानिसमा सर्वोच्च शक्तिको चेतना भयो र त्यही शक्तिलाई आराधना गर्दै आएकोले धर्मको सुरुवात भयो भन्ने गर्दछन् वा विश्वास गर्दछन्। हुन त प्रकृतिमा सर्वोच्च शक्ति प्रकट गरिएको छ, तर त्यो शक्ति अरू कसैको नभएर ब्रह्माण्डका सृष्टिकर्ताको हो। तर मानिसले प्रकृतिको शक्तिलाई भक्ति गर्ने चाहिँ होइन, बरु प्रकृति बनाउनु हुने परमेश्वरको भक्ति गरिनुपर्छ। बाइबलमा यसरी लेखिएको छ, रोमी 1 अध्यायको 20-21 खण्ड र व्यवस्था 10:12 पद। परमेश्वरको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले उहाँलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूका मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका प्रतिरूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। मानिसले परमेश्वरलाई चिन्नुपर्छ। आफ्नो मनको विचार, कल्पना, सपनाले सृजेका दन्तकथाहरूको ठेलीलाई धर्म मानेर होइन, तर परमेश्वरलाई चिनेर, अनुभव गरेर, विश्वास गरेर सनातनका ईश्वरीय सत्यतालाई ग्रहण गर्नु अति सुन्दर हुन्छ, अर्थपूर्ण हुन्छ। हेर्नुहोस् न, तपाईँ र मेरो जीवन एउटा सुन्दर जीवन यस धरतीमा छ। यस धरतीमा मानिसले धेरै धेरै काम र कुराहरू गर्छ र कति व्यक्तिहरू प्रसिद्ध बन्छन् अनि धेरै ज्ञानी कहलाइन्छन्, महात्मा कहलाइन्छन्, कोही कोहीलाई त भगवान समेत भनिन्छ। तर यस धरतीमा तपाईँ र मैले साँचो रूपले ईश्वरको अनुभव गर्न पाउनु, परमेश्वरलाई चिन्न पाउनु हाम्रो निम्ति ठुलो सौभाग्य हो। प्रभु येशू भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो विश्रामभित्र धेरै कुराहरू छन्। शान्ति छ, आनन्द छ, जीवन छ, खुसियाली छ, उद्धार छ, उन्मुक्ति छ अनि अजम्बरी जीवनको स्रोत छ। कुराकानी गर्दा गर्दा हामी कताबाट कहाँ पो आइपुगेछौँ, होइन? ईश्वरको कुरा गरेर अनि आध्यात्मिकपनको कुरा गरेर कहाँ सिद्धिन्छ होला त, होइन? धेरै धेरै दार्शनिकहरूले धेरै धेरै विचारहरू लिएर आएका छन्।
तर यी सबै कुराहरूको माझमा परमेश्वरको वचनले हामीलाई अगुवाई गर्दछ, हामीलाई सत्यतातर्फ डोर्याउँछ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। परमेश्वरले तपाईँलाई यी सबै कुरा जान्न बुझ्नलाई आशीर्वाद देऊन्। आमेन।